सम्माननीय सभामुख महोदय, म नेपाली कङ्ग्रेसको मुक्ति सेना, माओवादीको जनमुक्ति सेना हुँदै जेनजी आन्दोलनमा योगदान र बलिदान गरेका सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु। 2052 सालको अन्त्यतिर आउँदै गर्दा नेपालमा एउटा क्रान्तिको बिगुल बज्यो। त्यति बेला हाम्रा आमाका दुई छोरामध्ये एउटा छोरो आर्मी बनेर लड्यो, अर्को छोरो माओवादी बनेर लड्यो। भोलिपल्ट रेडियो नेपालको समाचारले भन्यो दैलेखको फलानो ठाउँमा घर भएको आर्मी मर्यो रे भन्दै गर्दा आमाले चित्त बुझाउन नपाउँदै साँझ 7 बजेको फेरि रेडियो नेपालको समाचारले भन्यो माओवादी फलानो उपनाम गरेको माओवादी मर्यो भन्दै गर्दा मेरी आमाले जसोतसो मन बुझाएकी थिइन्। तर अस्ति कान्छो छोरो भदौको 23 गते बानेश्वरमा राज्यले गोली हानेर हत्या गर्दै गर्दा अहिलेसम्म मेरी आमाले मन बुझाउन सकेकी छैनन्। मेरो आमाको जस्तै यहाँका धेरै जेनजी आमाहरूको प्रश्न छ, मेरो छोरो हतियारधारी थियो कि आतङ्ककारी थियो, के कारणले गर्दा हत्या गरियो? मेरो आमाको यो पनि प्रश्न छ। अहिले आरक्षभित्र बाँदर मार्नेलाई कारवाही हुन्छ भने बानेश्वरमा जेनजी मार्नेलाई कहिले कारवाही हुन्छ भनेर मेरो आमाहरूले सोधिरहनु भएको छ। आफैले दुध चुसाएको मुखमा दागबत्ती दिएर आएकी जेनजीकी आमा अहिले पनि यहाँ अगाडि बसिरहेकी छन् र उनले बार बार सोधिरहेकी छन्। त्यति बेला 24 गतेको त्यो आफन्तको पीडा सहन नसकेर, त्यो मृत्यु सहन नसकेर आन्दोलनमा होमिएकालाई त्यो आरोपमा जेल परेकाहरू हातखुट्टामा नेल लगाएर जेलमा बसिरहेका छन्। तर 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही हुन्छ? म यहाँबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आन्दोलन हुँदै गर्दा, जेनजी आन्दोलन हुँदै गर्दा सिंहदरबार कसले जलायो भनेर अहिले संसारभरि प्रश्नहरू उठिरहेको छ। यसमा अलमल गर्नुपर्ने, ढलमल गर्नुपर्ने विषय केही पनि छैन। भिडियोमा देखिएकाहरू थुनिएका छन्, संसारले देखेकाहरूलाई कहिले थुन्ने हो, यो बारेमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सिंहदरबार कसले जलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेनजीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो। सभामुख महोदय, हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ र तिनमाथि कारवाही हुनुपर्छ। अस्ति एकजना सांसदले भन्दै हुनुहुन्थ्यो अहिलेका नेताहरूको कोट पनि कालो, चस्मा पनि कालो हो। हाम्रो कोट पनि कालो छ, चस्मा पनि कालो छ, तर हाम्रो धन कालो छैन, मन कालो छैन। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। धन्यवाद।
माननीय सागर भुसाल, समय 3 मिनेट। त्यसपछि माननीय नरेन्द्र शाह कलवर।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा केवल एउटा जनप्रतिनिधिको रूपमा मात्रै होइन, मेरो आफ्नै निर्वाचन क्षेत्र पर्वत जिल्ला र मुलुकभरिका लाखौँ पीडित किसानहरूको आँसु र आक्रोशको प्रतिनिधि भनेर उभिएको छु। सभामुख महोदय, आजसम्म धेरै माननीयज्यूहरूले बाँदर आतङ्कको विषयमा पटक पटक सदनमा उठान गर्नुभयो, तर सुनवाई कतै भएन। आखिर धनकुटाका बाँदर, तेह्रथुम, पाँचथर, बाजुरा, बैतडी, पर्वत, स्याङ्जा, बागलुङ सबैतिरका बाँदर बाँदर नै हुन्। समस्या एउटै हो, असर मुलुकभरि पारिरहेका छन्। सभामुख महोदय, बाँदर आतङ्क यति गम्भीर बनिसकेको छ, यसले किसानलाई आफ्नै थात थलोबाट विस्थापित हुने अवस्थामा पुर्याएको छ। मेरै जिल्ला पर्वतका जलजला होस् या कुस्मा, मोदी होस् या फलेवास, महाशिला बिहादी होस् या पैयुँ, बाँदर आतङ्ककै कारण बस्ती उजाड भइसकेका छन्। अलिअलि बचेका किसान र तिनका परिवारहरू पनि यही अवस्था रहेमा छिटै सुरक्षित स्थानको खोजीमा जन्मस्थान छोड्न बाध्य हुनेछन्। सदनमा यो विषय पटक पटक उठ्यो, तर सरकारले जनताका यति ठुला समस्यामा अलि बढी तदारुकता र संवेदनशीलता नदेखाउँदा मन पोल्ने रहेछ, पीडा हुने रहेछ। सभामुख महोदय, देशभरिका किसान, विशेष गरी पर्वतका हरेक गाउँ गाउँका किसानमाथि परिरहने वज्रपातको कुनै सीमा छैन। कहिले असिना आएर सबै बाली सखा पारिदिन्छ, कहिले बाढी पहिरो आएर बालीसहितको खेतबारी बगाएर लगिदिन्छ। त्यति मात्रै कहाँ हो र, पशुपालक किसानमाथि बर्ड फ्लू र रोग व्याधिको कहरले किसानलाई ऋणको भुमरीमा धकेलिदिन्छ। एकातिर प्रकृतिको मार, अर्कोतिर रोगको कहर, त्यसमाथि बाँदर आतङ्क। हामी किसान किसानमुखी सरकारको भजन गाउँदै हिँड्दै गर्दा किसानले सरकार छ भन्ने वास्तविक अनुभूति कहिले पाउँछन्? सम्मानित सभामुख महोदय, हामी जनताका पसिना र आँसुका कथाहरू बोकेर यहाँ आउँछौँ। यो संसदको समय केवल औपचारिकता पुरा गर्ने थलो मात्र बन्नु हुँदैन। हामीले उठाएका जनसरोकारका विषयमा सरकारका सम्बन्धित मन्त्रालयहरू गम्भीर र जवाबदेही बन्नै पर्छ। तसर्थ सभामुख महोदय मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अब अमूर्त आश्वासन र ओठे प्रतिबद्धता होइन, तत्काल पर्वत लगायत देशभरि बाँदर नियन्त्रणको ठोस र वैज्ञानिक योजना ल्याइयोस्। हरेक पीडित किसानहरूलाई राहत तथा क्षतिपूर्तिको प्याकेज घोषणा गरियोस्। राज्य छ, सरकार छ भन्ने किसानले अनुभूति पाउन सकुन्। जय किसान, जय देश।
माननीय नगेन्द्र शाह कलवार, समय 3 मिनट, त्यसपश्चात माननीय प्रदीप विष्ट।
सम्माननीय सभामुख महोदय, म आज सरकारको ध्यान एउटा पुरानै तर गम्भीर प्रवृत्तितर्फ आकर्षित गराउन चाहन्छु। देशमा अहिले असारे खेतीभन्दा बढी असारे विकास र असारे कार्यक्रमको खेती फस्टाएको र मौलाएको जस्तो देखिन्छ। विकास गर्ने भन्दा बजेट सकाउने हतारले शासन प्रणालीमाथि नै गम्भीर प्रश्न उठाएको छ। हाम्रो देशमा विकास निर्माणका अधिकांश कामहरू किन आर्थिक वर्षको अन्त्यमा, विशेष गरी ज्येष्ठ र असारमै केन्द्रित हुन्छन्? के विकासको मौसम पनि असार मात्रै हो र? वर्षभरि सुस्त रहने राज्य संयन्त्र अन्तिम महिनामा आएर अचानक किन दौडिन थाल्छ? वर्षभरि नभएको काम असार लाग्न साथ सडक कालोपत्रे हुन्छ, ढल नाला बन्छ, भवनको शिलान्यास र उद्घाटन हुन्छ। तालिम, गोष्ठी, सेमिनार र अनुगमन त दसैँ आएको जस्तै लहर चल्छ। विशेष त मधेस प्रदेशमा कर्मचारी र ठेकेदारहरूको चहल पहलले सानादेखि ठुल्ठुला होटलहरू भरिभराउ भएको देखिन्छ। जबकि मितव्ययिता कायम गर्न राज्यको नीति होटलमा कुनै पनि गोष्ठी, तालिम, सेमिनार आदि कार्यक्रम नगर्ने नगराउने रहेको छ। तर कर्मचारी र ठेकेदारहरूलाई कागजात मिलाएर बजेट पचाउने हतार यस्तो हुन्छ कि गुणस्तरभन्दा खर्च प्रतिशतलाई सफलता मान्ने प्रवृत्ति दिन प्रतिदिन मौलाएको जस्तो देखिन्छ। सम्माननीय सभामुख महोदय, सरकारको प्राथमिकता भनेको दिगो विकास हो कि आर्थिक वर्ष सकिनु अघि बजेट सकाउने प्रतिस्पर्धा? जनताको करबाट उठेको प्रत्येक रुपियाँको उपयोग पारदर्शी, योजनाबद्ध र प्रभावकारी रूपमा हुनैपर्छ। विकास भनेको असारको हतारमा देखिने दृश्य होइन, वर्षभरि देखिने जिम्मेवारी, गुणस्तर र परिमाणमुखी हुनुपर्छ। त्यसैले म सरकारसँग आग्रह गर्न चाहन्छु कि जसरी हुन्छ असारे विकास र असारे कार्यक्रमको संस्कृति अन्त्य गर्दै योजनाबद्ध, समयबद्ध र गुणस्तरीय कार्यान्वयन सुनिश्चित गर्नु पर्यो। अनावश्यक बजेट खर्च गर्ने परिपाटी अन्त्य गरी जनताको विश्वास जित्ने कार्य गरिनु पर्यो। अब उपरान्त विकास निर्माण सम्बन्धी कुनै पनि कार्यहरू गर्दा वा गराउँदा उपभोक्ता समिति मार्फत नभई नेपाल सरकारको प्रचलित कानुन, नीति नियम, मापदण्ड र समय तालिका बमोजिम मात्र कार्यान्वयन गर्न गराउन सम्बन्धित सबै निकायमा यसै सम्मानित सदन मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, मधेस प्रदेशमा खेती गर्ने मुख्य समयमा किसान।
माननीय प्रदीप विष्ट, समय 3 मिनट, त्यसपछि माननीय ज्ञानु पौडेल।
सम्माननीय सभामुख महोदय, म आज मेरो निर्वाचन क्षेत्र नम्बर 10 काठमाडौँको जनताले लाई परिरहेको केही समस्याहरू यहाँ आज राख्न चाहन्छु। सर्वप्रथम त्यहाँको जनताहरूको बिहान उठेदेखि सुरुमा भन्नुपर्ने समस्या नै उहाँहरूको समस्या, मुख्य समस्या भनेको खानेपानीको रहेछ। विडम्बनाका साथ भन्नुपर्छ, काठमाडौँ क्षेत्र नम्बर 10 जहाँ काठमाडौँ जिल्लामा 11वटा पालिकामध्ये सिङ्गो 3टा पालिका पर्दछ। सो तिनवटै पालिकामा ठुला ठुला तिनवटा पानीका मुहानहरू छन्, जुन मुहानहरूलाई व्यवस्थित रूपमा र त्यसको संरक्षण नगर्नको कारणले गर्दा आजसम्म त्यहाँका जनताहरू कसैको घरमा 24 घन्टा पानी आइरहन्छ भने कसैले केही पानी बोक्नको लागि धेरै टाढासम्म धाउनुपर्ने स्थिति छ। त्यस कारणले गर्दा त्यहाँको जनताले, त्यो क्षेत्र नम्बर 10 को जनताले गएको निर्वाचनमा खसेको मतको झन्डै 65% मत दिएर मलाई एउटा समस्या यो प्रदीप विष्ट भन्ने सांसदले उठाएर समाधान दिन्छ भन्ने पूर्ण विश्वासका साथ पठाएका छन्। त्यस कारणले म आजको सरकारलाई विशेष ध्यानाकर्षण गराउन चाहन्छु, त्यहाँ भएका पानीका मुहानहरूलाई तत्काल अनुसन्धान गरी संरक्षण गरी र न्यायोचित तरिकाले समान रूपमा पानीको वितरण गरियोस् भनेर सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। अर्को दोस्रो कुरा भनेको मेरो निर्वाचन क्षेत्रसँग र काठमाडौँसँग जोडिएको विशेष खालको विक्रमसम्म 2014 सालमा बेलायती सहयोगमा प्रारम्भिक रूपमा निर्माण भई सञ्चालनमा आएको र पछि विक्रमसम्म 2021 सालतिर अमेरिकी आर्थिक तथा प्राविधिक सहयोगमा पुनर्निर्माण गरिएको हेटौडा काठमाडौँ रोपवे काठमाडौँबाट भैँसे भैँपेतिर चन्द्रगिरी हुँदै काठमाडौँको टेकुसम्म जोडिएको झन्डै 42 किलोमिटर लामो नेपालकै ऐतिहासिक तथा महत्त्वपूर्ण मालवाहक पूर्वाधार थियो, जुन 2056 सालदेखि बन्द भएर रहिरहेको छ। रोपवे दशकौँदेखि बन्द रहँदा त्यसका टावर, तार, स्टेसन तथा अन्य संरचनाहरू जीर्ण र जोखिमपूर्ण अवस्थामा पुगेका छन्। कतिपय स्थानमा तारहरू झुन्डिएका छन्, संरचनाहरू कमजोर बन्दै गएका छन्, जसले सार्वजनिक सुरक्षामा जोखिम बढाउनुको साथै सडक विस्तार, विद्युत प्रसारण, खानेपानी, पर्यटन तथा अन्य पूर्वाधार निर्माणको अवरोध पुर्याइरहेका छन्। यसका कारण निजी जग्गामा उपयोग र घर निर्माण तथा स्थानीय पूर्वाधार विस्तार समेत प्रभावित र प्रस्तावित प्रभावित भएको गुनासो स्थानीयवासीले वर्षौँदेखि गर्दै आएका छन्। स्थानीयवासीले पटक पटक ध्यानाकर्षण गराए पनि हालसम्म सम्बन्धित निकायले कुनै पनि ठोस कदम चालेको देखिँदैन। त्यसैले उक्त संरचनाको तत्काल प्राविधिक अध्ययन गरी सम्भव भए यसको ऐतिहासिक महत्त्वलाई जोगाउँदै पुनः सञ्चालन गर्ने, अन्यथा जोखिममुक्त संरचनाहरू व्यवस्थित रूपमा हटाई प्राविधिक क्षेत्रको उचित व्यवस्थापन गर्न नेपाल सरकार सम्बन्धी जोरदार माग गर्दछु। अन्तमा नेपाल सरकारले 100 दिनको कार्यकाल पुरा भएको अवसरमा सरकारलाई हार्दिक बधाई व्यक्त गर्दै यस अवधिमा भएका सुशासनका उल्लेखनीय कार्यहरूले जनताको अपेक्षा केही हदसम्म भए पनि आशा र राहतमा अनुभूति गराएकोमा विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, नेपालको जय होस्।
मान्य ज्ञानु पौड्याल, समय 3 मिनट, त्यसपछि मान्य राम लामा। छोटोमा राखिदिनुहोस्, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, भर्खरै त्रिपुरेश्वर स्थित नेपाल सरकारको राहदानी विभाग अगाडि एक अज्ञात पुरुषले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर आत्मदाहको प्रयास गर्नुभएको छ। सरकार बनेपछि जनताको घर घरमा राहदानी पुर्याइदिने उद्घोष गरेको सरकारले आज राहदानी दिन ढिलाइ गरेकै कारणले उहाँले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर आत्मदाह गर्नु परेको कुरा प्रारम्भिक रूपमा आएको छ। सरकार कहाँ छ? त्रिपुरेश्वर स्थित राहदानी विभागको अगाडि एउटा पीडित सेवाग्राहीले आफ्नो शरीरमा आगो लगाइरहँदाखेरि सरकार कहाँ छ? म सरकार खोज्न चाहन्छु सभामुख महोदय, र सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। कतिजना नागरिकले आफ्नो शरीरमा आगो लगाएपछि राहदानी घर घरमा पुग्ने हो, सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र घाइतेको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। धन्यवाद।
मान्य ज्ञानु पौड्याल, समय 3 मिनट, त्यसपश्चात मान्य राम लामा।
सम्माननीय सभामुख महोदय, म आज यस सम्मानित सदन मार्फत नेपालमा दिन प्रतिदिन जटिल बन्दै गएको लागु औषध दुरुपयोग र अवैध ओसार पसारको विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मेरो गृह जिल्ला रूपन्देही सम्भावना बोकेको गौतम बुद्ध जन्मेको भूमि हो। पर्यटनको आगमन, आर्थिक चलायमान, समृद्धिको सपना बोकेका नागरिकले सिद्धार्थ नगरपालिका बेलाया सीमा क्षेत्रमा भोग्नु परेको समस्या अथाह छ। फोहोर व्यवस्थापन गर्न नसक्दा सहर दुर्गन्धित भई नागरिकको स्वास्थ्यमा असर परेको छ भने अर्कोतर्फ लागु पदार्थ प्रयोग र बेचबिखन झनै विकराल समस्या भएको छ। यो नाका ट्रान्जिट पोइन्ट भएको हुनाले रूपन्देहीका युवाहरू मात्र होइन कि काठमाडौँ, नारायणगढ, नेपालगञ्जदेखि त्यहाँ लागु पदार्थ प्रयोग गर्ने र बेचबिखनमा पनि संलग्न हुने युवाको जमात बढिरहेको छ। यो परिवार, समाज, शिक्षा, स्वास्थ्य, अर्थतन्त्र, राष्ट्रिय सुरक्षासँग जोडिएको गम्भीर राष्ट्रिय चुनौती हो। आफ्नो भविष्य निर्माण गर्नुपर्ने उमेरमा हजारौँ युवा दुर्व्यसनको चपेटामा परिरहेका छन्। यसले विद्यालय छाड्ने, बेरोजगारी, मानसिक स्वास्थ्य समस्या, घरेलु हिंसा, चोरी, लुटपाट तथा अन्य सामाजिक अपराधलाई समेत बढावा दिएको छ। सम्माननीय सभामुख महोदय, नेपालको तथ्याङ्क 2024 को हामी हेऱ्यौँ भने तथ्याङ्कले 1,56,821 लागु पदार्थ प्रयोगकर्ता छन्। यसको वृद्धि दर 5.6% छ भने 93% पुरुष छन् भने 6% महिला। महिला पनि अहिले यो धेरै लागु पदार्थ प्रयोगकर्तामा जोडिएका छन्। अझ ड्रग रिलेटेड क्राइम हेर्ने हो भने कारागारमा मात्र 21% लागु पदार्थ प्रयोगकर्ताहरू छन्। तसर्थ लागु पदार्थको किनबेचमा संलग्न हुने भरिया भन्दा पनि यो धन्दा सञ्चालन गर्ने नेटवर्कमाथि राज्यले आक्रामक भएर नलागेसम्म यसको नियन्त्रण कदापि सम्भव छैन। यस परिस्थितिमा सीमा सुरक्षा, गुप्तचर संयन्त्र, क्रस बोर्डर क्षेत्रमा लागु पदार्थ विरुद्ध काम गर्न स्पेसल सेलको गठन गर्दै अन्तर्देशीय समन्वयलाई अझ प्रभावकारी बनाउनको लागि आवश्यक छ। सम्माननीय सभामुख महोदय, म नेपाल सरकारसँग पनि अनुरोध गर्न चाहन्छु, विद्यालयमा जनचेतनामूलक कार्यक्रम, क्याम्पस समुदायमा लक्षित गरेर प्रभावकारी लागु औषध सचेतना कार्यक्रम र उपचार तथा पुनर्स्थापना केन्द्रको सङ्ख्या अहिले 350 छ। गृह मन्त्रालयबाट हेर्दा यसको अनुगमन, गुणस्तर, पहुँच विस्तार गर्न जरुरी छ भने सीमा नाकामा खालि ब्ल्याङ्केट एप्रोच भन्दा निड बेसमा सीमा क्षेत्र जोडिएका जिल्लाहरूमा पनि कार्यक्रम आवश्यक छ। र यति भन्दै आज मैले कानुन मन्त्रालयबाट पनि कानुन मन्त्री देखिराखेको छु। यो 2033 नार्कोटिक एक्टको परिमार्जन जरुरी छ, समय सापेक्ष ऐन नीति मापदण्ड जरुरी छ। सभामुख महोदय, हामीले आज युवालाई लागू।
मान्य राम लामा, समय 3 मिनेट, त्यसपश्चात मान्य रुकेश रञ्जित।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनमा धेरै माननीय सदस्यज्यूहरूले विभिन्न समयमा किसानले समयमै मलखाद नपाएको विषयले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले उठाउँदै आउनुभएको छ। तर किसानले भने आजसम्म पनि समयमै पर्याप्त मल नपाएको स्थिति छ। तर नेपालको विगत एक दशकको मल खरिद प्रणालीलाई हेर्दा ग्लोबल टेन्डर आह्वान भएको मितिदेखि नेपालमा मल खाद आइपुग्न औसत करिब 225 दिन अर्थात् 7.5 महिना लाग्ने गरेको देखियो। त्यसैले मल अभावलाई केवल वर्तमान सरकारको 100 दिनको कार्यकालसँग जोडेर हेर्नु तथ्यसङ्गत हुँदैन र आजभन्दा 7 महिना अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। तसर्थ यसको उत्तम विकल्प भनेको हामीले आवश्यक पर्ने मल स्वदेशमै उत्पादन गर्नु नै हो। देशको वर्तमान तथा भविष्यको मागलाई मध्यनजर गर्दै फेज 1मा वार्षिक 5 लाख मेट्रिक टन क्षमताको ग्रिन युरिया प्लान्ट स्थापना गरौँ भनी म सम्माननीय सभा मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तर मल कारखाना स्थापना गर्ने भन्ने बित्तिकै देशमा एउटा बहस सुरु हुन्छ, अर्ग्यानिक मल कि रासायनिक मल। सम्माननीय सभामुख महोदय, नेपालले अहिले ड्युअल एप्रोच अपनाउनुपर्छ, अर्थात् हामी अहिले नै 100% अर्ग्यानिक मलमा आधारित कृषि प्रणालीमा जान सक्ने अवस्थामा छैनौँ। त्यसैले एउटा निश्चित समय सीमा तोकी उदाहरणका लागि सन् 2050सम्म नेपाललाई 100% अर्ग्यानिक मल आधारित कृषि प्रणालीमा रूपान्तरण गर्दै दीर्घकालीन नीति बनाऊ। त्यस अवधिसम्म प्रत्येक वर्ष रासायनिक मलको प्रयोग घटाउँदै अर्ग्यानिक मलको प्रयोग बढाउँदै लैजाउँ। त्यसकारण अहिलेको आवश्यकता भनेको ग्रिन युरिया प्लान्ट स्थापना गरी देशलाई मल आपूर्तिमा आत्मनिर्भर बनाउँदै लैजानु हो। हामीले विगत 12 वर्षमा मल अनुदानमा मात्रै करिब 1 खर्ब 50 अर्ब रुपियाँ खर्च गरिसकेका छौँ। तर यति ठुलो रकम खर्च गर्दा पनि नेपाली किसानले समयमै पर्याप्त मल पाएको रेकर्ड हामीसँग छैन। सम्माननीय सभामुख महोदय, नेपाली जनताको खाद्य सुरक्षाको ग्यारेन्टी गर्न सरकारले मल उद्योग स्थापना गर्दा नाफा हुन्छ कि घाटा हुन्छ भनेर हिसाब गर्ने होइन, किसानले समयमै पर्याप्त मल पाउँछ कि पाउँदैन भन्ने ढङ्गले सोच्ने हो। 5 लाख मेट्रिक टन क्षमताको मल कारखाना स्थापना गर्न 1 खर्ब 83 अर्ब पैसा चाहिन्छ र सो परियोजनाको सम्भाव्यता अध्ययन गर्न 1 देखि 1.5 वर्ष लाग्छ भने प्लान्ट सञ्चालनमा ल्याउन 3 देखि 4 वर्ष लाग्छ। यो कारखाना स्थापना गर्दा निर्माण अवधिमा मात्रै करिब 3500 जनाले रोजगारी पाउनेछन् भने स्थायी रूपमा 1000 जनाले रोजगारी पाउनेछन्।
सम्माननीय सभामुख महोदय, म सरकारलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु, सरकारले पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा मल उद्योग स्थापना गर्न आह्वान गरोस् र उत्पादित मल सरकारले नै खरिद गर्ने बाइब्याक ग्यारेन्टी गरिदियोस्। यति मात्रै सुनिश्चितता गरिदिने हो भने आवश्यक मल सहजै जुट्न सक्छ, आवश्यक लगानी सहजै जुट्न सक्छ, सरकारलाई पनि लगानीको भार पर्दैन, त्यसबाट नेपाली किसानले समयमै मल उपलब्ध हुन सक्नेछन्। तसर्थ हरित मल उद्योग खोल्नको निम्ति म सम्माननीय सभामुख मार्फत नेपाल।
माननीय रुकेश रञ्जित, समय 3 मिनेट, त्यसपछि माननीय रुबिना आचार्य।
सम्माननीय सभामुख महोदय, भक्तपुर नगरपालिका 2मा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित देकोमिबा इटापाके जग्गा एकीकरण आयोजनाका कारण स्थानीय रैथाने किसानहरू विगत 6 वर्षदेखि निरन्तर सङ्घर्षरत छन्। तर सम्बन्धित निकायले पीडित किसानका जायज मागहरूको सम्बोधन गर्न कुनै गम्भीर चासो देखाएको छैन। विगत विक्रम सम्वत 2069 सालमा 1654 रोपनी क्षेत्रमा 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित सुरु गरिएको यो आयोजना 14 वर्ष बितिसक्दा पनि अलपत्र अवस्थामा छ। यसले 672 परिवारका स्थानीय किसान, विद्यार्थी, कर्मचारी, व्यवसायी तथा सर्वसाधारणलाई आफ्नो सम्पत्तिको उपभोग गर्न वञ्चित बनाएको छ। सम्माननीय सभामुख महोदय, यस आयोजनामा गम्भीर प्रश्नहरू उठेका छन्। नेपाल सरकारको लगानीबाट 2 दशक अघि नै निर्माण भइसकेका सडकलाई समेत आयोजनाकै सडक देखाई पुनः जग्गा कटौती गरिएको, किसानका समस्या समाधान नगरी बिना उचित क्षतिपूर्ति जबरजस्ती लगतकट्टा गरिएको, आयोजना क्षेत्रफल सम्बन्धी तथ्याङ्कमा समेत प्रश्न उठेको तथा आयोजना अघि नै कानुन बमोजिम स्वीकृति प्राप्त घरहरूको अधिकार समेत प्रभावित बनाइएको गुनासो व्यापक रूपमा आएको छ। यति मात्र होइन, खोलाको मापदण्ड निर्धारणदेखि जग्गा फिर्ता वितरणसम्म नीति विपरीत केही व्यक्तिलाई लाभ पुग्ने गरी निर्णय गरिएको, गुठीको 68 रोपनी जग्गाको विषय वर्षौंदेखि समाधान हुन नसकेको तथा जग्गा फिर्ता गर्दा स्थानीय किसानले धान्नै नसक्ने मूल्य निर्धारण गरिएको भन्ने गम्भीर आरोपहरू सार्वजनिक भएका छन्। यी विषयमा आवाज उठाउने किसान तथा सङ्घर्ष समितिका सदस्यहरूलाई समेत धम्की दिइएको भन्ने विषयले झन गम्भीर चिन्ता पैदा गरेको छ। लोकतान्त्रिक मुलुकमा आफ्ना अधिकारका लागि आवाज उठाउने नागरिक असुरक्षित हुने अवस्था स्वीकार्य हुँदैन। अत सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार, पूर्वाधार मन्त्रालय तथा सम्बन्धित निकायहरूको गम्भीर ध्यानाकर्षण गराउँदै यस आयोजनामा भएका भनिएका अनियमितता, ढिलासुस्ती र नीतिगत निर्णयहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन, पीडित किसानहरूको पुर्ख्यौली सम्पत्तिको संरक्षण सुनिश्चित गर्न तथा आयोजना यथाशीघ्र न्यायोचित ढङ्गले सम्पन्न गर्न जोरदार माग गर्दछु। धन्यवाद। भक्तपुरको जय होस्, नेपालको जय होस्।